धन्यवाद छ। नमस्ते इटहरी। कोदो फुल्यो बारीमा, बारीलै धानको बाला झुल्यो खेतैमा। नेपालीलाई सुहाउँछ बारीलै जमरा र रातो ठिकैमा। दसैँ आयो, दसैँ आयो। अनि आयोजक भन्दै म धेरै कुरा नगरिकन अब म आफ्नो गीततिर लाग्छु। यो गीत सुरुमा चाहिँ म यो गीत अलिकति अल्कोहलिक छ है। बेलुकातिर भट्टी पसलतिर चियर्स गर्न को को जानुहुन्छ? अब भट्टी पसल भनेको चाहिँ साइलीको भट्टी नै हुनुपर्छ भन्ने छैन। तपाईँहरू जानुहुने burger house, lounge, club, hotel, cafe सबै भट्टी पसल नै हो, हो कि होइन? त्यस कारणले हामी सबैजना जान्छौँ, म पनि जान्छु, बेला बेलामा चियर्स गर्छु। तर सोल्टीहरूको व्यथा कस्तो हुन्छ थाहा छ? साँझ पोखो भोटीमा छिरेको, साँझ पोखो भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब म कान्छी मुसुकै भन्छु, तपाईँहरू पैसा भुसुकै भन्नुहोस् ल। हे कान्छी मुसुकै, यो त केटाको नाको फुली टल्के कुटीले, सोल्टी राजा तीन पेटमै फिलिली, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, हे पैसा हर्लक्कै सोल्टी सर्लक्कै। अब म पैसा हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सर्लक्कै भन्नुहोस् ल। हे पैसा, हे पैसा हर्लक्कै, हे कान्छी मुसुकै। ओके, स्वीकार गीत कान्छी मुसुकै पैसा भुसुकै सुरुवातमा तपाईँहरूको लागि।
पर्यो। जस्तै हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ त इटहरी? नटी बुवाई त्यस्तो होइन नि, कस्तो मच्छरले टोकेको मर्छु म त। यस्तो ए खोलीभित्र पानी चोलीभित्र जवानी, ए खोलीभित्र पानी चोलीभित्र जवानी, ए खोलीभित्र पानी चोलीभित्र, ए खोलीभित्र पानी चोलीभित्र। ओके, एक लट चाहिँ चोलीभित्रको जवानी है त। बुद्धिसागर बस्याल चोलीभित्र लेखेको ट्र्याक मोबाइलबाट फुल भोल्युम गरिदिनु होला है। बुद्धिसागर बस्याल लेखेको छ, क्यापिटल लेटर चाहिँ सबै क्यापिटलमा छ हेर्नु त।
तपाईँहरूको लागि। जम्छ कि जम्दैन जोडी? तर जोडी जम्नलाई तिनवटा कुरा चाहिन्छ। ज्योति मगरसँग जोडी जम्नलाई चाहिँ तिनवटा कुरा चाहिन्छ। पहिलो कुरा, त्यो जम्नेवाला जोडी केटा मान्छे नै हुनुपर्छ। र दोस्रो कुरा भनेको चाहिँ त्यो केटा मान्छे सिङ्गल हुनुपर्छ। पैसा भनेर कसले भनेको? अब मेरो कान त एकदम राम्रो छ, सुन्छु नि म। पैसा हो भन्छ सोल्टीले फेरि, सही हो त्यो पनि होइन। कस्तो धेरै किरा हो, अझ किराले रेप गर्छ जस्तो लाग्छ मलाई त। र तेस्रो र मुख्य कुरा भनेको चाहिँ जोडी जम्नको लागि त्यो केटा मान्छे 18 वर्ष नागेकै हुनुपर्छ। सो 18 वर्षभन्दा मुनिका सोल्टीहरूलाई I love you, 18 वर्ष नागेको सोल्टीहरूलाई चाहिँ भन्दै अर्को गीत है त। कति आउँछ हौ किरा, मलाई पानी राखिदिनुहोस् है पछाडि। अर्को गीत है त, सँगसँगै गाउँ है त। तल पनि पिरालो, मलाई इटहरीको एकदम बोल्ड, लाउड अनि सेक्सी आवाज सुन्नु छ है। म ट्राई गर्छु। तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। नाइ गीत चेन्ज भएको छ अहिले, गीत अहिले यस्तो भएको छ नि त। तल पनि पिरालो, माथि पनि पिरालो, तल पनि पिरालो, माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब ढाडे बिरालो नभन्ने त, सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको थियो, अझ लाउड है, चोरी खान पल्केको थियो। I love you sexy बिरालो, मुवा मुवा। ढाडे बिरालो बजाउनुहोस् त। त्यो पानीको भर्जिन खोल्नलाई ढाडे बिरालो। हजुर।
आवाज सुन्नु त, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। त्यहाँ बिचमा मैले सेक्सी बिराली देखिरहेको छु त्यहाँ। ज्योती मगर भन्दा पनि राम्री, ब्युटिफुल, सेक्सी सोल्टिनी, त्यो सिंहको वरिपरि हुनुहुन्छ। I love you. तर सोल्टीहरूले उता हेर्नु पर्दैन है, सोल्टीहरूले मतिर हेर्नुहोस्। कस्तो किराले अट्याक गर्छ यार, बरु यस्तै अट्याक सोल्टीले गरे मजा आउँथ्यो नि त। ओके, अब चाहिँ अर्को गीत है तपाईँको लागि। हे हे नाकको फुली कानैमा, यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की, उही मुलाको चाना, जलमा परेका पाउला, जलमा परेका पाउला भई हो, हे राम्ररी भन, हे शर्मिलाई भन, हे I love you भन, हे I love you भन, हे I love you भन, I love you too. Dashain Tihar नजिक आइरहेको छ, एकचोटि दसैँ तिहार सम्झेर सेलिब्रेट गरौँ। के भयो सोल्टीलाई? पुरै सोल्टी पुरै चार्ज भइसक्यो हो क्या हो? सोल्टी मुनिबाट ज्योति मगरको टिक्रा हेरेर चार्ज भइसक्नु भयो त्यहाँ। उहाँलाई बाथरुमको व्यवस्था गरिदिनुहोस् पछाडि, नत्र त्यो सोल्टी बौलाउँछ। कि त्यो सोल्टीलाई आफ्नो बुढी भेटाइदिइहाल्नुहोस्। अब खासमा म हो पनि उहाँहरू जस्तैको लागि हो, अलिकति उमेर गइसकेको होइन। जोलाई चाहिँ आफ्नो बुढीको अनुहार हेरेर चार्ज हुँदैन नि, उहाँहरू चाहिँ मलाई हेरेर चार्ज हुने हो कि, अनि बुढीलाई इन्टरटेनमेन्ट गर्ने हो है। सो दसैँ तिहार नजिक आइरहेको छ, ल लाइफलाई जहिले पनि दसैँ तिहार जस्तै गरेर सेलिब्रेट गर्नुपर्छ। सो बिच बिचमा देउसी भैलो पनि खेलौँ। मेरो भाषामा भन्नुपर्दाखेरि चाहिँ यस्तो राम्रो राम्रो सोल्टी सोल्टिनीहरू हुनुहुन्छ, देउसी भैलो खेलौँ भने I love you खेलौँ ल। Thank you, I love you too. उही मुलाको सिन्की।
जान्छ फुल सुकेर, जान्छ फुल सुकेर, भुक्ने कुकुरले लाग्छ भुकेर, उही मुलाको सिन्के, उही मुलाको चना, जालमा परेका पाउला हो, जालमा परेका पाउला हो, हो कि होइन? टिपिन्छ फुल सिउरेर नाचिन्छ, सिउरेर नाचिन्छ, हाँकै बाँच्नु परे नि बाँचिन्छ, उही मुलाको सिन्की, मुलाको चना, जालमा परेका पाउला हो, जालमा परेका पाउला हो। ह्याप्पी दसैँ तिहार इटहरी। हे भन भन भाइ हो, हे राम्ररी भन, हे शर्मिला भन, हे I love you भन, I love you भन, I love you भन, I love you too. के भयो सोल्टी, न्यु खोजिरह हो? यस्तो नजिक आएर तलबाट नखिच न बेबी। मलाई आमा बाउले गाली गर्नुहुन्छ कि फेरि, हाम्रो बेइज्जत भयो, त्यस्तो दुःख गरेर पाएको तँलाई भन्दै मलाई फेरि आमा बाउले पुराण सुनाउनुहुन्छ होइन? खास त म उहाँहरूले दुःख गरेर पाएको त होइन, उहाँहरूले लाज पचाएर रमाइलो गर्दाखेरि म जन्मिया हो। म मात्र होइन, तपाईँहरू पनि सबजना हो होइन? हामी सबै बाबाआमाको लाज पचेको परिणाम हौँ। तपाईँले भन्दाखेरि छोराछोरी गाली गर्ने कि यत्तिकै भएन, तँलाई यसरी पाएको उसरी पाएको, 9 महिना कोखमा बोकेको रे। अब हामीलाई के थाहा त आमाले 9 महिना बोके, बाले कति महिना बोके, होइन र? हामीलाई पनि यो पापी संसारमा आउन कहाँ मन थियो र यार? उहाँहरूले आफूलाई कन्ट्रोल गर्न नसक्दा पो आएको त, जबरजस्ती ल्याइएको हामीलाई। सो जे भए पनि आमा बाउ भनेको भगवान हुन्, गाली त सहनै पर्यो होइन? त्यस कारणले सकभर गाली नखाऊ भन्यो, सोल्टीहरू फेरि मुनिबाट खिचेर मर्छ फेरि। अब के भन्ने, आँखाको लेन्सले हेरेर इन्जोय गर न बेबी। सिधै आँखाले हेर्नु छ भने क्यामेराले यस्तो गरिरहेको छ सानो स्क्रिनमा होइन? यत्रो ठुलो स्क्रिन छ अगाडि, त्यो मोबाइलको यत्रो क्यामेराबाट हेरेर के इन्जोय गरिरह होला यो बेबीहरूले? एनिवे, अब चाहिँ म तपाईँहरूलाई गीत गाउन सिकाउँछु। को कोसँग छ जाली रुमाल? जाली रुमाल त बोक्नु पर्छ नि त सोल्टी सोल्टिनीहरू। एउटा रुमाल, एउटा ह्यान्ड सेनिटाइजर, एउटा मास्क अनि एउटा चाहिँ कन्डोम। जहिले पनि you should क्यारी है, त्यो तपाईँको प्रोटेक्सनको लागि हो। मास्क लगाऊ कोरोना भगाऊ, कन्डोम लगाऊ एचआइभी भगाऊ। सो आफ्नो प्रोटेक्सनको लागि जहिले नै बोक्नुपर्छ। अब यसलाई के छाडा भन्ने र, सत्य कुरा हो होइन? स्वास्थ्य नै पहिलो धन हो, हो कि होइन? त्यसले हाम्रो स्वास्थ्यको ख्याल हामीले नगरेर कसले गर्ने है? त्यसैले तपाईँहरू पसलमा गएर पनि डक्टरसँग सिधै मलाई कन्डम दिनुहोस् न भन्दा हुन्छ। त्यो गएर सर हेलमेट छ, टोपी पाउन, टोपी, रेनकोट दिनुहोस् न, केही भन्नु पर्दैन।
मलाई एकजना मेरो साथी डाक्टरले भनेको, डाक्टर पेसा पनि एकदम खराब रहेछ यार, होइन? कोही सही तरिकाले माग्दैन, कोही सर टोपी छ भन्न आउँछ, अनि मैले टोपी पसल त पर छ हजुर भनेर पसलमा पठाइदिन्छु अरे, कपडाको पसलमा, होइन? अनि कोही चाहिँ सर हेलमेट छ, हेलमेट दिनुहोस् न भन्न आउँछ अरे, अनि मोटरसाइकलको त्यो पसलमा पठाइदिन्छु अरे। अन्त कोही फेरि रेनकोट दिनुहोस् न, रेनकोट भन्छ अरे, अनि प्लास्टिक किन्ने ठाउँमा पठाइदिन्छु अरे। त्यो केही गर्नु पर्दैन, सिधै जाने, आफ्नो लागि हो, कन्डम दिनुहोस् भन्ने लिने, पकेटमा राख्ने, हिँडिहाल्ने हो है त। यो चाहिँ जनहितमा जारी भन्दै म तपाईँलाई सिकाउँछु त गीत गाउन। सबैजना एउटै आवाजमा भन्नु पर्यो, आ पर। अझै लाउड भएर है त, आ पर, आ पर, आ पर, आ पर। यति चाहिँ तपाईँले भन्नुपर्छ है त। यो गीतको बोल रहेको छ, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। मेरो प्यारो प्यारो सोल्टिनी सोल्टीनीहरूको लागि गीत। ल हो, ल हो, ल हो, ल हो, ल हो।
जाली रुमाल सोल्टीलाई, जाली रुमाल सोल्टीलाई बैना हो। हाय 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 सोल्टी, यस्तो सास बढ्दाखेरि रमाइलो हुन्छ होइन? यस्तो चाहिँ जिन्दगीमा दुईचोटि मात्रै हुन्छ। रमाइलो पनि लाग्ने, सास बढ्ने, पसिना चुइने, मुटु ढुकढुक हुने। जिन्दगीमा दुईटा काम गर्दा हुन्छ। एउटा त यसरी डान्स गर्दै गीत गाउँदाखेरि हुन्छ, अर्को चाहिँ उकालो चढ्दाखेरि हुन्छ। नटी नटी सोच्या हो, सही हो, सोच्न पाइन्छ। नटी नटी सोच्न मात्र होइन, नटी नटी गर्न पनि पाइन्छ, तर मन मिल्नुपर्छ। ज्योति आन्टी भनेको हो। एक्चुअली केटीहरूभन्दा आन्टी नै सेक्सी हुन्छ बाई the way. तर बिहा नगरेको मान्छेलाई आन्टी भन्न चाहिँ पाइँदैन। तपाईँहरूले आन्टी भन्नुहुन्छ भने थाहा पाएको भए म पहिल्यै गइदिन्थेँ, पहिले नै। जब म तपाईँहरूको सबैको माया लागेर एकजना केटासँग रिजर्भ भएर नबसेको, किनकि तपाईँहरू सबैजनाले 18 वर्ष नागेकोले मलाई सोल्टिनी भन्नुहोस् भनेर। त्यस्तो आन्टी नभन न बाबा, यस्तो कन्याकुमारी भर्जिन केटीलाई आन्टी भन्न सुहाउँछ त? त्यही त भने नि, सेक्सी आन्टी भन, ब्युटी आन्टी भन। ए सबभन्दा पहिला मलाई खास तपाईँहरूसँग कुरा गर्न, इन्टरेक्ट गर्न, मनको कुराहरू पोख्न, तपाईँहरूको कुराहरू सुन्न मलाई लाज लाग्दैन होइन। सायद यही कारणले होला मलाई मेरो साथीहरूले ओइ ज्योति त कस्तो ज्याद्रो भएको, कसरी सक्छस् त भन्नुहुन्छ होइन। अब छन पनि म उहाँहरू जस्तो छ्या लाज लाग्छ आउट टाइपको छुइनँ म होइन। हुन मनपर्छ केटी मान्छेले मसिनो स्वरमा नाइ बाबा आउ छ्या भनेको सुहाउँछ, तर म किन यस्तो ज्याद्रो भएछ भनेर सोध्छु कहिलेकाहीँ। खासमा म किन रहेछ थाहा छ? म मेरो बाउतिर गएको रहेछ कि खास, काटीकुटी बाउको बानी बेहोरा सबै होइन। त्यो रात पनि जुन रात म मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ, अब मेरो बाउ त मगर हेर्नुहोस् बिहानदेखि झ्याप हुन्छ तिन पानीमा कोदोको झोलमा होइन। अनि त्यो रात पनि मेरो बाउ झ्याप होइन, अनि बाउ सँगसँगै म पनि झ्याप, म सँगसँगै भएको लाखौँ करोडौँहरू पनि झ्याप होइन। तपाईँहरूले पढ्नु पनि भयो होला नि हेल्थमा, स्पर्ममा कति धेरै क्रोमोजोमहरू हुन्छ भनेर, लाखौँ करोडौँ होइन, थाउजन्ड मिलियन बिलियन क्रोमोजोमहरू हुन्छ नि, तपाईँलाई थाहा छ नि। तर त्यो लाखौँलाई पनि त्यस्तो झ्याप हुँदाखेरि पनि सबजनालाई उछिनेर रेस लगाएर आमाको पाठेघरमा गएर सक्सेस भएको त म एकजना हो नि, हो कि होइन? तपाईँहरू पनि हो। अनि हुँदैन त ज्याद्रो। झ्याप हुँदाखेरि हात खुट्टा केही नहुँदा त रेस लगाएको मान्छे हो हामी। अहिले त सबै छ, राम्री छु, अहिले ज्याद्रो हुँदैन त। त्यस कारणले मलाई भन्न मन लाग्छ, मलाई त कस्तो ज्याद्रो छस् भन्नेहरूको लागि होइन। चान्चुने त कहाँ हो र, अझ लाउड है त, चान्चुने त कहाँ हो र, अँध्यारोमा लाग्यो माया। खै यतापट्टि एउटा आएन नि त। अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया।
चान्चुने त हामी होइन कि बाई the way. अब पालोमा यो लास्ट सङ तपाईँहरूको लागि जिम्मल बाउको छोरी। घाँटीमा किरा पर्यो। कति धेरै किरा हो कि इटहरीमा। अया। Anyway, यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। Oh my God. Okay. कस्तो कहिले कहाँ आउँछ, कहिले कहाँ आउँछ, किरा घुम्या घुम्यै गर्छ। ओके, तपाईँहरूको लागि है त लास्ट सङ। सबभन्दा पहिला हुन त म मोटी छु, मलाई थाहा छ, म राम्रो देखाएको छु कि छैन यो ड्रेसमा? खासमा हुन्छ नि, मोटी हुन बित्तिकै नराम्री र दुब्ली हुन बित्तिकै राम्री भन्ने हुँदैन के, होइन? अब अहिले पो जिरो फिगर भन्छ, के भन्छ, खानै खाँदैन होइन। तर सबभन्दा राम्रो चाहिँ म हुनुपर्छ। जिरो फिगर, मिलेको बडी, डोले सोलेहरू त गल्ली गल्लीमा भेटिन्छ नि, हो कि होइन? सो मलाई ब्युटिफुल हुन त मनपर्छ, अरू ब्युटिफुल छ भने पनि I really appreciate होइन, तर लाइफ ब्युटिफुल भन्दा पनि मिनिङफुल हुनुपर्छ, हो कि होइन? त्यो सुन्दरता भन्दा पनि अर्थपूर्ण रहनुपर्छ कसैको जिन्दगी। त्यस कारणले गर्दाखेरि मलाई धेरैले गाली गर्नुहुन्छ, छोटो लुगा भयो, छोटो लुगा भयो, भद्दा भयो भन्नुहुन्छ। छोटो लुगा मलाई सुहाउँदैन त। अरूले भन्नुहोस् न, म ऐना अगाडि हेर्ने हो, आफूलाई राम्रै लाग्ने हो, आफै सक्यो कि होइन? तर छोटो लुगा मैले किन लाउँछु थाहा छ? मसँग तिन तिनवटा भ्यालिड रिजन छ छोटो लुगा लाउने। फर्स्ट, मलाई डान्स गर्दै गीत गाउन सजिलो हुन्छ। सेकेन्ड, मेरो इच्छा हो र मेरो अधिकारभित्र पर्छ। र थर्ड र मोस्ट भ्यालिड रिजन भनेको चाहिँ छोटो लुगा लाउने भनेको हामी केटी मान्छेहरूले नै हो। सुहाउँछ, मोटो भए पनि चिल्लो हुन्छ, सेतो हुन्छ होइन? छोटो लाउँदा पनि चिटिक्कको देख्छ, कस्तो मुलायम हुन्छ बडी। लामो लाउने भन्ने केटाहरूले हो कि? जति ह्यान्डसम केटा होस् न, कस्तो छाला खस्रो न खस्रो, एकदम रफ रफ होइन? अनि फिजिकल्ली पनि यता छाम्यो भने ढुङ्गा छा हो कि मुढा हो कि के हो त्यो, अरट्ठ परेको त्यो ह्युमन बडी जस्तो पनि हुँदैन। त्यही माथि मुखमा, छातीमा, काखीमा, पेटमा, काका काका, खुट्टामा, हातमा, जताततै भुत्लै भुत्ला उम्रेको हुन्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि शरीर छोप्ने केटाहरूले हो, छोटो लाउने र देखाउने केटीहरूले हो, हो कि होइन? केटी हो। त्यसैले जसले जेसुकै भन्नुहोस्, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अब म त नाच्ने म भन्छु छोटो सारीमा, तपाईँहरू भन्नुहोस् है त, यो त बोनस गीत है, मेरो प्रस्तुति सकिसकेको छ। म त नाच्ने हो, अझ लाउडै हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। सेक्स गीत तपाईँहरूको लागि म त नाच्ने छोटो सारीमा सँगसँगै गाउनुपर्छ। अबको 3 मिनट तपाईँहरूको लागि म त नाच्ने छोटो सारीमा। छोटो छोटो सारी मेरो हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छ मेरो आफ्नै चाला। हो कि होइन? नाच्ने हो छोटो सारीमा, हो कमर भाँच्ने हो, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, हो कमर भाँच्ने हो, म त नाच्ने हो, कमर भाँच्ने हो।
इटहरी आउँदाखेरि आजै गरौँ डेटिङ सेटिङ, के हुन्छ खै फेरि। डेटिङ जाने हो केटा हो? म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो छोटो साडीमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो। मै राम्री भन्छन् गाउँले वारिपारिमा, मै सेक्सी भन्छन् गाउँले वारिपारिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो, हो कि होइन? ह्याप्पी दसैँ इटहरी! मेरो आफ्नै स्टाइल छ, मेरो आफ्नै पन छ, इटहरीलाई यो ज्योतिले I love you भन्छ। म त नाच्ने हो छोटो साडीमा, कम्मर भाँच्ने हो, मै राम्री भन्छन् गाउँले वारिपारिमा, मै सेक्सी भन्छन् गाउँले वारिपारिमा, म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो। Happy Dashain! I love you! अलि सेक्सी नाइट है केटा हो। Thank you so much. I love you. Thank you.